नासुको कमान्डो क्लासको डे 1 भिडियोमा तपाईलाई स्वागत छ। यो क्लासमा विशेष गरी कमान्डो नोट कसरी तयार गर्ने, कमान्डो क्लास, पास्ट क्वेसन, नमुना प्रश्नहरूको समाधान, किवर्ड्स, छिटै सम्झने शब्दहरू र यसलाई चाहिँ हामीले फिल्डिङ सेट मेथड अथवा दायरा अथवा लिमिटेसन मेथडबाट पनि समाधान गर्नेछौँ। र यहाँ जानेको भन्दा पनि मागेको विषयमा हामीले मेन फोकस गर्नेछौँ। र परीक्षामा लेखिने शैली यहाँ शब्दहरूभन्दा पनि एउटा फर्म्याट बेसमा हामीले चर्चा गर्नेछौँ। प्रश्न नम्बर 1 मा भनेको छ हिमाली क्षेत्रको विशेषताहरू लेख्नुहोस्। 5 नम्बरमा सोधेको छ। र अब हामीले यसलाई हिमाली क्षेत्र मात्र नभएर तराई, पहाड र नेपालको अवस्था र अवस्थिति सबै धरातलीय स्वरूपको बारेमा जसरी पनि प्रश्न सोधे पनि त्यसका बारेमा हामीले ब्रेन स्ट्रोमिङ कसरी गर्ने, कमान्डो नोट र किवर्डहरू कसरी तयार गर्ने भन्ने सन्दर्भमा हामीले यहाँ चर्चा गर्नेछौँ। जुनसुकै प्रश्नमा पनि नेपाल, हिमाल, पहाड, तराई जस्तो पनि भूगोलको विषय प्रश्न सोधेको छ भने त्यसका बारेमा अवस्था, त्यसको अवस्थिति र अवस्थाको विशेषता सोधेको छ भने अवस्थिति र अवस्थालाई हामीले मेन टार्गेट बनाउने। हाम्रो फिल्डिङ सेट मेथडमा दुईवटा पोइन्टहरूलाई सम्झिने। अवस्थितिमा अवस्थिति, लम्बाइ, चौडाइ, उचाइ, क्षेत्रफल, सिमाना कहाँदेखि कहाँ रहेको छ भन्ने अवस्थितिमा पर्दछ भने अब अवस्थामा के के पर्दछन् त? अवस्था अन्तर्गत आर्थिक, सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक र अन्य अवस्थाहरू पर्दछन्। अब सामाजिकमा धर्म, संस्कृति, पेसा, व्यवसाय, जात जाति, मूल्य मान्यता, शैक्षिक अवस्थाहरू कस्तो रहेको छ, यति विषयमा रहेर परीक्षामा समाधान एन्सर लेखिन्छ। र तपाईँको माइन्डमा कुनै पनि भूगोलको, तराईको, हिमालको, पहाडको जुनसुकै भौगोलिक विशेषता सोध्यो भने अवस्थिति र अवस्था जान्ने। र अवस्थितिमा अवस्थिति कहाँ छ, त्यो अवस्थिति भन्नाले अक्षांश देशान्तरलाई पनि बुझाउँछ। अनि लम्बाइ, चौडाइ, उचाइ, क्षेत्रफल, सिमाना, कुन प्रदेशको कुन प्रदेश अथवा पहाडी प्रदेशको उत्तरमा, तराई पहाडी प्रदेशको उत्तरमा अनि तिब्बतको दक्षिणमा, यसरी सिमाना पनि छुट्याएर लेख्न सकिन्छ। प्रदेशको भनेमा पनि यसरी सिमाना नै छुट्याएर लेख्न सकिन्छ। र अवस्था भनेको त्यहाँको आर्थिक अवस्था कस्तो छ, राजनीतिक अवस्था, निर्वाचन क्षेत्रहरू कस्तो छ, अनि सामाजिक अवस्था कस्तो छ, अनि सामाजिकमा धार्मिक, सांस्कृतिक, पेसा व्यवसाय कस्तो छ, जात जाति, कुन जातिको बाहुल्यता छ, त्यहाँ पशुपालन या पर्यटन के छ, यसरी पहिला आफूले किनोट बनाउने। यो यसलाई भन्छ किनोट अथवा कमान्डो नोट भन्छ। परीक्षामा यो बनाएपछि तपाईँलाई भौगोलिक भूगोलको विषयबाट जुनसुकै प्रश्न सोधे पनि तपाईँले यति भित्र रहेर लेख्न सक्नुहुने भयो। अब यसका लागि समाधानतर्फ जाऊँ। परीक्षामा कसरी लेख्ने? परीक्षामा लेख्दा हिमाली क्षेत्रको विशेषता भनेर 5 नम्बरमा सोधेको छ, त्यसकारण हिमाली क्षेत्रको विशेषता भनेर एउटा शीर्षक लेखिदिने। अनि धरातलीय स्वरूपको आधारमा नेपालको सर्वोच्च स्थान अथवा भूभाग र सतहमा फैलिएको क्षेत्र नै हिमाली क्षेत्र हो भनेर एउटा आफ्नो मौलिक परिभाषा दिए पनि हुन्छ, जस्तो परिभाषा आफूलाई सजिलो सहज लाग्ने परिभाषा दिए पनि हुन्छ। र जसका विशेषताहरू ध्याय बमोजिम रहेको छ, भनेको के हो सोधेको छैन, त्यसैले धेरै लेख्नु पर्दैन। र हिमाली क्षेत्रको विशेषता, अब यहाँ हामीले जसरी किनोटहरू यो बनाइएको थियो र यो यसबाट चाहिँ हामीले यिनी बुँदाहरूबाट यहाँ हामीले थोरै एक्सपान्ड गरेर लेख्नुपर्छ। जस्तै अवस्थिति भनेको थियो, हिमाली क्षेत्रको अवस्थिति पहाडी क्षेत्रको उत्तर र तिब्बतको दक्षिणमा रहेको छ भनेर लेखिदिने। लम्बाइ यो हिमाली प्रदेशको पूर्व पश्चिम लम्बाइ औसत 800 किलोमिटर रहेको छ अनि चौडाइ 25 देखि 50 किलोमिटरसम्म फैलिएको छ। समुद्र सतहबाट 308,848.86 किलोमिटर उचाइमा रहेको छ। अनि हिमाली क्षेत्रले नेपालको कुल क्षेत्रको करिब 15% ओगटेको छ भनेर क्षेत्रफल पनि लेखियो। र यहाँको अब अवस्थाको बारेमा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका अवस्थाहरूलाई पनि यहाँ जोडेर लेख्न सकिन्छ। जस्तै आर्थिक अवस्थामा योगदान विकास पूर्वाधारका यसका डाटाहरू भेटिन्छ भने तथ्याङ्कमा नेपालबाट यसको डाटा भेटिन्छ, त्यहाँबाट यसको योगदान आर्थिक अवस्थामा लेख्न सकिन्छ। र यहाँको जात जाति, मूल्य मान्यता, पेसा, व्यवसाय, सांस्कृतिक जस्ता अवस्थाहरूलाई शेर्पा, थकाली, भोटे जस्ता जात जातिको बसोबास रहेको हुन्छ। मूलत बौद्ध धर्मको बाहुल्यता रहेको छ, धर्म पनि लेख्न सकियो धार्मिक अवस्थामा। अनि यहाँको पेसा व्यवसायमा यहाँको पशुपालन, पर्यटन जस्ता पेसामा आबद्ध रहेको छ भनेर लेख्न सक्यो। र स्थानीय यहाँको राजनीतिक अवस्थामा निर्वाचन क्षेत्र अथवा जिल्ला कसरी यसलाई स्थानीय तह जसरी त्यो विभाजन गरेको छ त्यसलाई लेख्न सकिन्छ। जस्तै हिमाली क्षेत्रको विशेषता भनेको छ, हिमालको त्यो भौगोलिक स्वरूपको भन्यो भए त्यो त्यतातिर जानु पर्दैन त। हिमाली क्षेत्र भनेपछि राजनीतिकतिर पनि जाँदा राम्रै हुन्छ। जस्तै स्थानीय सरकार सञ्चालन 2074 अनुसार 21वटा जिल्ला रहेको भनेको छ। अनि हिमाली क्षेत्र अब यहाँ एउटा नक्सा बनाउन आफूले सकिन्छ भने थोरै समयमा एउटा नेपालको नक्सा जनाउने सकिन्छ भने यसरी लेख्ने, अनि हिमाली क्षेत्र यहाँ पर्छ भनेर हिमाली क्षेत्रको चित्र बनाउँदा पनि राम्रै हुन्छ। र समग्रमा हिराको टुक्रा समान हिमाली क्षेत्रले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक विविधतायुक्त विशेषतालाई कायम राखेको छ भनेको त्यो हाम्रो विविधतालाई यसले प्रवर्धन गरेको छ भनेर यसरी समग्रमा लेख्न पनि सकिन्छ। र यसका लागि यो प्रश्न लेख्नका लागि सहयोगी पुस्तक तपाईँलाई नेपाल परिचयबाट पनि हिमाली क्षेत्रको बारेमा अध्ययन गर्न सकिन्छ। र समग्रमा हिमाली क्षेत्रको विशेषता भनेमा यति लेख्ने र सम्झनाका लागि तपाईँले यो कमान्डो नोट बनाउने र यसका लागि केही मौलिक शब्द जान्नु परेमा त्यो पनि हामीले लेख्नेछौँ। मौलिक शब्दहरू अब तपाईँले एन्सरमा समय भएसम्म मौलिक शब्दहरू राख्दा पनि राम्रो हुन्छ। जस्तै हिराको टुक्रा, हिउँले भरिएको स्वर्ग, पर्यटन क्षेत्रको मुटु, विश्वमा नेपालको पहिचान, जडीबुटीको घर जस्ता शब्दहरू। नेपालमा पर्यटन उद्योगको विद्यमान अवस्था उल्लेख गर्नुहोस्, 5 नम्बरमा सोधेको छ। र पर्यटन उद्योगको विद्यमान अवस्था भन्दा पनि जुनसुकै उद्योग जुनसुकै क्षेत्रको विद्यमान अवस्था भनेमा हामीले कहाँबाट कुन दायराबाट सोच्नुपर्छ र त्यसका लागि हामीले फिल्डिङ सेट गरौँ। विद्यमान अवस्थाको लागि फिल्डिङ सेट भइसकेको छ। र अब यो अवस्था सोधेको सन्दर्भमा सबल पक्ष र दुर्बल पक्ष लेख्न सकिन्छ। र यो मेथड कहाँ कहाँ काम लाग्छ भन्दा नेपालको अब अर्थतन्त्रको पनि भन्न सक्छ, ब्याङ्किङ क्षेत्रको पनि भन्न सक्छ, जुनसुकै क्षेत्रको पनि अवस्था कस्तो रहेको छ, कृषि क्षेत्रको अवस्था कस्तो रहेको छ, जुनसुकै प्रश्नमा पनि यही फर्मेटमा आधारित रहेर लेख्न सकिन्छ। जस्तै सबल पक्षमा के लेख्न सकिन्छ, सबल पक्षमा कस्ता कस्ता तत्त्वहरू रहेका हुन्छन् त, योगदान कति गरेको छ, अवस्था कस्तो छ, व्यवस्था कस्तो छ त्यसका लागि भएको, अनि सङ्ख्याहरू कति छ, प्रतिशतहरू कति छ, प्रतिफल कस्तो छ त्यसको, र सकारात्मक प्रभाव के के छ त्यसबाट परेको, त्यसलाई हामीले सबल पक्षमा लेख्न सकिन्छ। र दुर्बल पक्ष भनेको के हो भने यसलाई समस्या पनि भन्न सकिन्छ, सुधार गर्नुपर्ने पक्ष पनि भन्न सकिन्छ। र दुर्बल पक्ष भनेको के को अभाव छ र के को कस्तो नकारात्मक प्रभाव छ। प्रभाव भनेको यहाँ पनि प्रभाव छ, यो सकारात्मक प्रभाव भयो, यो प्रभाव भनेको नकारात्मक प्रभाव भयो। अब अभावमा के हुन्छ, जुन कुरा हामीलाई चाहिने हुन्छ त्यसका लागि बनाउनका लागि त्यसको अभाव भयो भने त्यो दुर्बल पक्ष भयो, त्यो सुधार गर्नु पर्ने पक्ष भयो र समाधान गर्नुपर्ने पक्ष अथवा समस्या पनि यो त्यो अभावबाट भयो। र अभावमा के के पर्छ भन्दा नीतिको अभाव, कानुनको अभाव, स्रोत साधनको अभाव, व्यवस्थापनको कमजोरी, सुरक्षाको कमजोरी, पूर्वाधारको अभाव, यसरी जुनसुकै तत्त्वमा अभाव लेखिदियो भने पनि यो दुर्बल पक्ष बन्छ। र प्रभाव भनेको के हो, राजनीतिक प्रभाव कस्तो छ, मान्यतागत प्रभाव कस्तो छ, हैन, सोच्ने क्षमता कस्तो छ, हामीले कस्तो दृष्टिकोणले सोच्छौँ, यस्ता यस्ता मान्यतामा पनि त्यहाँको सामाजिक सांस्कृतिक मान्यता कस्तो छ, सङ्गठनात्मक मूल्य मान्यता कस्तो छ, जुनसुकै प्रश्नमा पनि प्रश्न कस्तो आउँछ त्यो अनुसारको मान्यता सोच्ने दिमागमा। अनि अन्तर्राष्ट्रिय प्रभाव कस्तो परेको छ, अन्तर्राष्ट्रिय अभ्यासले गर्दा हाम्रो देशमा नकारात्मक प्रभाव परेको छ कि कस्तो प्रभाव परेको छ, यसरी सोच्ने अनि यसबाट नै बुँदा बनाउने। अब यसको समाधानतर्फ जाउँ र 2 नम्बरको समाधानमा नेपालको पर्यटनको विद्यमान अवस्था सोधेको सन्दर्भमा सबल पक्ष र दुर्बल पक्ष रहेको छ। र सबल पक्षमा हामीले यहाँबाट योगदान, अवस्था, व्यवस्था, सङ्ख्या, प्रतिशत यसरी लेख्यौँ र यिनैलाई समावेश गरेर केही यिनलाई एक्सपान्ड गरेर हामीले लेख्न सकिन्छ। जस्तै जिडिपीमा योगदान यति रहेको, अनि आगमन सङ्ख्या लेखेको थियौँ, अनि पर्यटन आगमन सङ्ख्या यति रहेको, अनि औसत बसाइ दिन 13.3 दिन रहेको, औसत खर्च प्रतिदिन यति रहेको र मनोरञ्जन के का लागि आएका त उद्देश्यहरू मनोरञ्जन, तीर्थयात्रा, पर्वतारोहण जस्ता उद्देश्यले भ्रमण गर्न आएका र पर्यटनबाट प्राप्त रोयल्टी यति रहेको 92 करोड 98 लाख रहेको भनेर लेखिएको छ। र यसमा प्रतिफल कति भयो, त्यसले प्रभाव कस्तो पार्यो अर्थतन्त्रमा, सबल पक्षहरूलाई मिसाएर यसरी सबल पक्ष बनाएर लेख्ने। यसमा सकेसम्म डाटा लेख्दा राम्रो हुन्छ, धेरै टेक्निकल पोइन्टहरू। र सुधार गर्नुपर्ने पक्ष अथवा दुर्बल पक्षहरूमा के रहेको छ भन्दा यहाँ अभाव र प्रभावलाई लेखेर पर्यटन, अब यहाँ अभाव नीति, कानुन, स्रोत साधन व्यवस्थापनको अभाव भएको छ भने यहाँ पनि त्यही भनिदिने, पर्यटन सुरक्षा सम्बन्धी कानुन पालना फितलो, पर्यटन प्रवर्धन सम्बन्धी प्रभावकारी नीति नभएको, पर्यटन प्रवर्धनका लागि आवश्यक स्रोत एवं पूर्वाधारको कमी रहेको, अनुगमन नियमन प्रणाली प्रभावकारी नभएको, सम्भावित क्षेत्रको पहिचान प्रभावकारी नभएको, व्यवस्थापनमा गएर अनि सुरक्षा, जस्तै पर्यटन आएका हुन्छन्, पर्यटनको सुरक्षा राम्रो भएन, चोरी, हत्या, हिंसा जस्ता समस्याहरू पर्दा यो पनि एउटा के हो, दुर्बल पक्ष हो, सुधार गर्नुपर्ने पक्ष हो। यो व्यवस्थापन कमजोरी हुँदा यस्ता समस्या हुन्छन् भनेर यहाँबाट पनि लेख्न सकिन्छ।
र 5 मार्क्समा सोधेको छ, हामीले यसरी लेख्दा चाहिँ धेरै नै धेरै नै हुन्छ, 10 मार्क्सका लागि पुग्छ। थोरै थोरै 4-4वटा अथवा 5-5वटा लेख्दा पनि राम्रै हुन्छ। र अनि यहाँ के भनेको छ, स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने कार्यक्रम नहुँदा पर्यटनको खर्चमा आकर्षित नभएको, पर्यटनले खर्च गर्न सक्ने हामीले त्यो व्यवस्था मिलाइदिनुपर्छ होइन। पर्यटनले उनी आकर्षण हुन्, उनले धेरै खर्च गर्यो भने नेपालको अर्थतन्त्रमा टेवा पुग्ने हो। त्यस कारणले उनीहरूले खर्च गर्न सक्ने गर्नका लागि आकर्षित गराउने, स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने गर्नुपर्छ, यिनी सुधार गर्नुपर्ने पर्छ। त्यसको भएन भन्यो भने के भयो, समस्या भयो, दुर्बल पक्ष भयो। यसरी लेख्न सकिन्छ। र समग्रमा नेपालको भौगोलिक, सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले विविधतायुक्त र सम्पन्न भएकोले पर्यटन उद्योगको उच्च सम्भावना रहेको छ भन्न सकिन्छ। नेपाल अब भौगोलिक सांस्कृतिक विविधतायुक्त छ, त्यस कारणले पर्यटनलाई अलि धेरै एट्र्याक्ट गर्न सकिन्छ नेपालले। अब यसमा पनि के भनेको थियो, पर्यटन उद्योगको विद्यमान अवस्था सोधेको थियो र अवस्था लेख्दा अब धेरै परिभाषा दिनु परेन, दिँदा पनि राम्रै भयो। अनि कुनै स्थानको अवस्था र अवस्थितिको बारेमा अवलोकन, भ्रमण वा अनुगमन र अध्ययनका लागि पर्यटन उद्योग महत्त्वपूर्ण रहेको हुन्छ। नेपालमा पर्यटन उद्योगको विद्यमान अवस्था देहा बमोजिम रहेको छ भनेर यसरी विषय प्रवेश गरेर लेख्दा राम्रै हुन्छ। र प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 को लागि फिल्डिङ सेट भएको छ। र प्रश्न नम्बर 3 मा के भन्नु छ, व्यापार घाटा भन्नाले के बुझिन्छ, नेपालले कसरी व्यापार घाटा कम गर्न सक्छ। र यसमा 5 नम्बरमा सोधेको छ भने 2.5 2.5 गरेर लेख्दा हुन्छ, खुलाएको छैन, त्यसैले एकदम थोरै थोरै लेख्नुपर्ने हुन्छ। व्यापार घाटाको परिचय मात्र लेखेर पनि भएन र समाधानका उपाय पनि लेखेर त्यो मात्र लेखेर पनि भएन, त्यसैले आधी आधी लेख्नुपर्ने हुन्छ। र अब यसका लागि यो कसरी कम गर्ने भनेको समाधानका उपाय भयो, समाधानका उपाय भनेको समस्याको हल गर्ने भयो। यसो समस्यालाई उल्टाइदिँदा पनि के हुन्छ, कसरी कम गर्ने अथवा समाधानको उपाय भन्छ। अघि हामीले यसलाई दुर्बल पक्षमा अघि हामीले के पढेका थियौँ भन्दा दुर्बल पक्षमा के भनेको थियो, दुर्बल पक्ष भनेको समस्या जस्तै हो नि त, त्यसैले अभाव प्रभाव भनेर अघि पनि पढाएको थियौँ। अनि अभावमा यो नीति, कानुन, स्रोत साधन, व्यवस्थापन, सुरक्षा, पूर्वाधार, प्रभाव, राजनीतिक मान्यता, अन्तर्राष्ट्रिय प्रभाव भनेर यसरी अघि पढ्यो। अब यो पनि यसमै दोहोरिन्छ, सबै एउटै मेथडबाट सबैमा दोहोरिरहेको हुन्छ। जस्तै अभावमा पनि त्यही नीति, योजना, कानुन, स्रोत साधन, संयन्त्र, संरचना। अब यहाँ के छ, समाधानको उपाय। अब अभावको के गर्ने, पुरा गर्ने। अब यहाँ कसरी सोच्ने, अभावको पुरा गर्ने, प्रभाव भनेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने, सुधार गर्ने, अब अवरोधलाई हटाउने अनि पहल गर्ने, सकारात्मक पहल गर्ने। यसरी अभाव, प्रभाव, अवरोध, पहल, यसा दुईवटा थपे, अवरोध, पहल, किनभने अहिले यहाँ व्यापारको सन्दर्भमा अवरोधमा जस्तै मार्ग प्रक्रियाहरूमा के हुन्छ भने ढुवानी मार्गहरू, जस्तै अब यो हामीले त्यो व्यापार घाटा कम गर्नका लागि ढुवानी खर्च हाम्रो धेरै छ, त्यस कारणले गर्दा त्यो पार वाहनसम्म हाम्रो पहुँचका लागि धेरै अवरोधहरू रहेका छन्, त्यस कारणले यो अवरोध यसमा यो पनि थप्न सकिन्छ, अरूमा पनि अवरोध र पहल थप्न सकिन्छ। र यसको समाधानतर्फ जाउँ। अभाव भनेपछि यो नीति, योजना, कानुन, स्रोत साधन, संयन्त्र, संरचना, उद्योग, कल कारखानाहरू, तालिम केन्द्रहरूको के छ, अभाव छ, यिनलाई व्यवस्था गर्ने, पुरा गर्ने। स्रोत साधनमा के छैन, कच्चा पदार्थ, मानवीय स्रोत, बजेट, सिप, पुँजी, प्रविधि छैन, यसको चाहिँ के गर्ने, पुरा गर्ने। यसरी समाधानको उपाय भयो। अब प्रभावमा के भयो, न्यूनीकरण अथवा सुधारको पहल। राजनीतिक मान्यताको राजनीतिक प्रतिज्ञा पत्र कस्तो हुन्छ भने अहिले चाहिँ यो पनि गर्छु त्यो पनि गर्छु हुन्छ, अब त्यसको प्रभाव त्यो हुन्छ, तर पछि त्यो आफ्नो आफू त्यहाँ पुगेपछि, ठाउँमा पुगेपछि त्यो प्रतिज्ञा पत्र के सस्तो लोकप्रियता जस्तो भयो कि, अब त्यो गफ गर्ने टाइपको भयो। त्यसैले अब यो राजनीतिक प्रभाव, मान्यतागत धारणा आफ्नो सुधार गर्नु पर्यो, अन्तर्राष्ट्रिय प्रभाव कस्तो परेको छ त्यसलाई सुधार गर्नु पर्यो, अन्तर्राष्ट्रिय व्यवस्थाहरूका कुराहरू ल्याएर पनि जोड्न सकिन्छ। र अवरोध, मार्ग, प्रक्रिया, अब यो पनि आउँछ यहाँ। र पहल, आफूले गर्नुपर्ने पहल चाहिँ गर्नु पर्यो, पहल गरिएको थिएन, अब पहल चाहिँ गर्ने, यसरी समाधानको उपाय भयो। यहाँ समाधानको उपाय सोधेको छ। अब यसैलाई ट्याक्क थोरै एक्सपान्ड गरेर लेख्न सकिन्छ। यो 10-15 मार्क्समा सोधे पनि, 20 मार्क्समा सोधे पनि यसबाट यति लेख्यो भने धेरै नै हुन्छ। त्यही भएर यो मेथड जान्यो भने पाँचमा पाँचवटै त्यो परीक्षामा 8वटा सम्झन केही पनि त्यो आपत हुँदैन। र व्यापार घाटा भनेको के हो, वैदेशिक व्यापारको सन्दर्भमा वस्तु तथा सेवाको निर्यातभन्दा आयात धेरै हुने अवस्थालाई व्यापार घाटा भनिन्छ भनेर भनेको छ। र व्यापार घाटाले के के त्यो समस्याहरू के के उत्पन्न हुन्छ त्यो समस्या लेखिदिने, र व्यापार घाटा कति रहेको छ त्यो डाटा लेखिदिने, र त्यसपछि समाधानका उपायमा जाने। व्यापार घाटा अब यहीँ नीति कानुनको अभाव बनेको छ, उद्योग कल कारखाना जस्ता क्षेत्रको विकास गर्ने अभाव थियो नि त, अब त्यसपछि यिनलाई विकास गर्ने। वस्तुको उत्पादन क्षेत्रमा पर्याप्त बजेट पनि विनियोजन गर्ने, बजेट थिएन। जनशक्तिमा सिपमूलक तालिमको व्यवस्था गरेर अनि त्यसलाई सदुपयोग गर्ने, नेपालमै वस्तु तथा सेवाहरू उत्पादन गर्ने, स्थानीय वस्तुको उत्पादन र उपयोग गर्ने, विलासिताका वस्तु प्रयोग गर्ने, सामाजिक धारणामा त्यो परिवर्तन गर्नु पर्ने। यहाँ अघि प्रभावमा मान्यतागत प्रभाव थियो। अब यहाँ के हुन्छ भने आइफोन किनेमा अब मैले पनि आइफोन किन्नुपर्ने अथवा त्यो कसैले महँगो किन्यो भने मैले पनि त्यो महँगो किन्नुपर्छ भन्ने धारणालाई के हुन्छ, हामीले सबैले त्यो विदेशबाट मगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यो हामीलाई व्यापार घाटा बढ्न जान्छ। त्यसैले विलासिताको वस्तु प्रयोग गर्नेमा यो सामाजिक धारणा अलि परिवर्तन गर्नुपर्छ, आफ्नो स्थानीय उत्पादनको प्रयोग गर्न अलि प्रोत्साहन गर्नुपर्छ र वस्तुको उत्पादन साथै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा ध्यान दिने। वस्तु उत्पादन गरेर मात्रै भएन, त्यो वस्तुले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन त्यस विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। र गुणस्तरयुक्त वस्तु तथा सेवा उत्पादन गर्ने, आयातित कच्चा पदार्थको प्रयोग न्यूनीकरण गर्ने। कुनै पनि हाम्रो वस्तु तथा सेवा उत्पादन गर्दा त्यसमा हामीले आयात गरेर कच्चा पदार्थ नै आयात गरेर यहाँ उत्पादन गर्नुपर्छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, सकेसम्म स्थानीय वस्तु तथा उत्पादन र कच्चा पदार्थको प्रयोगमा जोड दिनुपर्छ। यसरी उल्लेखित उपायहरू अवलम्बन गर्दै बढ्दो अवस्थामा रहेको व्यापार घाटालाई न्यूनीकरण गर्न सकिन्छ, न्यूनीकरण गर्नु आवश्यक छ र देखाएका उपायहरू अवलम्बन गर्नुपर्छ भनेर एउटा निष्कर्ष पनि लेख्न सकिन्छ। अब प्रश्न नम्बर 4 को समाधानतर्फ जाउँ। यहाँ पनि जनसाङ्ख्यिकी लाभ भनेको के हो, नेपालको सन्दर्भमा यसलाई कसरी उपयोग गर्न सकिन्छ भनेर 5 नम्बरमा सोधेको छ। यसलाई पनि 2.5 2.5 मा लेख्न सकिन्छ। यो फर्म्याट चाहिँ अब यति धेरै हुने भएकाले 10मा लेख्दा पनि 10 नम्बरमा सोधेको सन्दर्भमा पनि एकदम सजिलो हुने भएकाले यो फर्म्याट अपनाइएको हो। र अब यसका लागि फिल्डिङ सेट गर्दा के हुन्छ भने उपयोग गर्ने तरिका भन्दा उपयोग गर्ने कसरी के के गरेर उपयोग गर्न सकिन्छ भन्दा व्यवस्थापन गरेर, सुधार गरेर, नियन्त्रण गरेर र पहल गरेर तिनीहरूको पहुँच, पहल, पहुँच, प्रवर्धन, प्रतिनिधित्व जस्ता पहल गरेर पनि गर्न सकिन्छ। अब यसलाई व्यवस्थापनको जनसङ्ख्या, जनशक्ति, लगानी, स्रोत साधनको यिनको व्यवस्थापन अन्तर्गत लेख्ने। अनि सुधारद्वारा भन्दा नीति, कानुन, प्रक्रिया जुन राम्रो छैन, व्यवस्थित छैन, प्रभावकारी छैन, त्यसलाई सुधार गरेर पनि यसलाई प्रयोग गर्न सकियो। अनि नियन्त्रणद्वारा भनेको व्यवहारमा नियन्त्रण गर्ने के हो भन्दा व्यवहार हो, ट्रेन्ड नियन्त्रण गर्ने हो, ब्रेन ड्रेन जस्तो अहिले यो सबैको विदेशी नै प्रवृत्ति छ, यसलाई नियन्त्रण गरेर पनि यसलाई प्रयोग गर्नुपर्छ। र पहल, कस्तो पहल गर्नुपर्छ त, कस्ता कस्ता क्षेत्रमा लगानी गर्नुपर्छ, कस्ता कस्ता क्षेत्रमा त्यो अवसर दिनुपर्छ भन्दा शिक्षा, स्वास्थ्य, लगानी मैत्री वातावरण, नलेज, स्किल, एबिलिटी डेभलपमेन्ट अनि सरकारको पावर, रिसोर्स र अपर्च्युनिटीमाथिको पहुँच सिर्जना गरेर यसरी पहिला किनोट बनाउने, कमान्डो नोट बनाउने। र अब समग्रमा एकदम छोटोमा बुझ्नुपर्दा जनसङ्ख्याको व्यवस्थापन गर्ने, सदुपयोग गर्ने र त्यसबाट प्रतिफल प्राप्त गर्ने, लाभांश प्राप्त गर्ने भन्छ। अनि कस्तो जनसङ्ख्याको भन्दा 15 देखि 59 वर्षको, यसरी छोटो, एकदम छोटोमा बुझ्नुपर्दा यति बुझ्ने। अब यसलाई बढाएर एक्सपान्ड गरेर लेख्दाखेरि जनसाङ्ख्यिकी लाभ देशको जनसङ्ख्या मध्ये कार्यशील उमेर समूह तथा युवा समूहद्वारा आर्थिक विकासमा पुगेको लाभ, टेवा, सहयोग र योगदानको समष्टि नै जनसाङ्ख्यिकी लाभ हो। यसलाई working ratio is greater than dependency ratio पनि भनिन्छ। भनेको कमाउने वर्ग र कसैमा भर पर्ने वर्ग के छ, यदि कमाउने वर्ग धेरै छ, दक्ष जनशक्ति, युवा, सशक्त सक्रिय जनशक्ति छ भने त्यो देशमा के हुन्छ, जनसाङ्ख्यिकी लाभ हुन्छ र त्यहाँ आर्थिक विकासमा धेरै योगदान पुग्ने देखिन्छ। र जनसङ्ख्या जनगणना 2078 अनुसार नेपालमा सक्रिय उमेर समूह 15 देखि 59 वर्षको जनसङ्ख्या 61.96% रहेको छ भनेर यसरी विषय प्रवेश गर्ने। 2.5 नम्बरमा सोधेको छ। आफ्नो स्पिड छ भने पनि अझै थप्न सकिन्छ, यतिमै सीमित हुने होइन। र अझै एउटा केही थप्न सकिन्छ, व्यवस्थाको बारेमा पनि थप्न सकिन्छ। र जनसाङ्ख्यिकी लाभलाई उपयोग गर्ने तरिका भन्दा यहाँ भएका बुँदाहरूलाई हामीले प्रयोग गरेर लेख्न पनि सकिन्छ। जस्तै व्यवस्थापनद्वारा हामीले व्यवस्थापन पढेको थियौँ, व्यवस्थापनद्वारा के के को व्यवस्थापन गर्ने त, जनसङ्ख्या व्यवस्थापन नीति तर्जुमा गर्ने। अब यहाँ नीति व्यवस्थापन, नीति कानुन व्यवस्थापन र सुधारलाई एकै ठाउँ मर्ज गरेर लेख्दा पनि भयो। ब्रेन ड्रेन रोक्ने नीति तर्जुमा गर्ने, परिचालनका सन्दर्भमा पर्याप्त बजेट व्यवस्थापन गर्ने त्यो जनशक्ति परिचालनका लागि, अनि उपयोगका लागि स्रोत साधनको व्यवस्थापन गर्ने, जनसङ्ख्या त्यो जनसाङ्ख्यिकी लाभका लागि जनसङ्ख्याको सिप, दक्षता, योग्यता उपयोग गर्नका लागि स्रोत साधनको व्यवस्थापन गर्ने, रोजगारको सिर्जना गर्ने अथवा व्यवस्था गर्ने, यसरी प्रयोग गर्न सकिन्छ। पहुँच र प्रतिनिधित्वद्वारा भनेको योग्य जनसङ्ख्यालाई के गर्ने, मूलधारमा समाहित गराउने, सहभागिता र समावेशिताद्वारा मूलधारमा समाहित गराउने, आधारभूत आवश्यकतामा अनिवार्य र समान पहुँच गराउने। शिक्षा स्वास्थ्यमा पहुँचै भएन भने त्यो योग्य हुँदैन, योग्य नभएपछि त्यसबाट हामीले प्रयोग गरेर जनसाङ्ख्यिकी लाभ हामीले लिन सक्दैनौँ। त्यसैले आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता क्षेत्रमा यिनीहरूलाई के गर्ने, अनिवार्य र समान पहुँच जस्तो वातावरण सिर्जना गरिदिने, लगानी मैत्री वातावरणको सिर्जना गर्ने, लगानी गर्न सक्ने, कमसेकम लगानी गर्न सक्ने वातावरण र त्यसबाट राम्रो प्रतिफल हुन सक्ने वातावरण सिर्जना गरिदिन सकियो भने जनसाङ्ख्यिकी लाभलाई अझ प्रभावकारी बनाउन सकिन्छ र उपयोग गर्न सकिन्छ भनेर यसरी भन्ने। र संरक्षण र सम्वर्धनद्वारा पनि उपयोग गर्न सकिन्छ। कसरी त भन्दा युवामा भएको नलेज, स्किल र एबिलिटीलाई त्यसलाई के गर्ने, विकास गराउने, तिनीहरूलाई योग्य बनाउने, शिक्षालाई सिप र सिपलाई रोजगारीमा जोड्ने प्रबन्ध मिलाउने, उत्प्रेरणा र मनोबल विकासको उत्प्रेरणा, सामाजिक सुरक्षाका सिद्धान्तद्वारा श्रम संरक्षण लगायत प्रवर्धन गर्ने। सामाजिक सुरक्षाका नीतिहरू हुन्छन्, सामाजिक सुरक्षा उनीहरूलाई श्रममा उनीहरूको श्रम बजार क्षेत्रमा अथवा त्यो रोजगार गर्ने सन्दर्भमा उनीहरूलाई सुरक्षा हुने, उनीहरूलाई राम्रो पारिश्रमिक मिल्ने, काम गर्न सक्ने वातावरण सिर्जना गर्ने जस्ता व्यवस्थाहरू पनि गर्नु पर्यो। त्यो पहल गरेर पनि यसलाई उपयोग गर्न सकिन्छ। र उत्प्रेरणा मनोबल विकास हुने राजनैतिक अवस्था निर्माण गर्ने, नेपालमै केही गर्न सक्छु, मैले नेपालमै गर्छु भन्ने त्यो मनोबल भित्रैबाट आओस्, त्यो उत्प्रेरणा आओस्, त्यस्तो वातावरण पनि सिर्जना गर्नुपर्छ। र यसरी संरक्षण र सम्वर्धनद्वारा पनि यसलाई उपयोग गर्न सकिन्छ। अब लगायत के भन्न सक्यो, देशको मेरुदण्डको रूपमा रहेको जनसाङ्ख्यिकी लाभलाई नीतिगत, कानुन र कार्यगत पहलद्वारा र उपयोग समेत गर्न सकिन्छ। अब यसलाई मेथड टूमा के पनि भनेको छ भने यो नीतिगत, कानुन र कार्यगत भनेर छुट्टै यसलाई टपिक नीतिगत, कानुन र कार्यगत भनेर यहाँ छुट्टै बनाएर पनि लेख्न सकिन्छ। यसलाई मेथड टूमा राखिदिएको छु। यसरी नभए यो नीतिगत, कानुन र कार्यगत भनेर पनि लेख्न सकिन्छ। र प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5मा सामाजिक सञ्जालको प्रयोग दिन प्रतिदिन तीव्र हुँदै बढ्दै गएको सन्दर्भमा यसका फाइदा र चुनौती भनेर सोधेको छ। 5 नम्बरमा चाहिँ दुईवटा प्रश्न 5मा सोध्यो भने दुईवटा 2.5 2.5 एकदम थोरै थोरै लेख्नुपर्ने हुन्छ र यो सबै समेट्दा धेरै हुने भएकाले यसलाई पनि थोरै घटाएर लेख्नुपर्छ। 10 मार्क्समा सोधेमा 5 मार्क्समा पनि यो सम्झिने भने धेरै लेख्न सकिन्छ। थोरै समयमा धेरै लेख्ने ट्रिक भएकाले यसलाई अपनाउँदा राम्रो हुन्छ। जस्तै फाइदा भन्यो, फाइदा लिनको लागि के गर्नुपर्छ, हामीले प्रयोग गर्नुपर्छ। र प्रयोग कहाँ गर्ने भनेर लेख्दा सङ्गठनमा, प्रशासनमा, व्यवस्थापनमा, प्रक्रियामा यसको फाइदा लिनका लागि यहाँ प्रयोग गर्नु पर्यो। यहाँ अब कसरी प्रयोग गर्ने त? सङ्गठनमा के फाइदा हुन्छ, प्रशासनमा के फाइदा हुन्छ, व्यवस्थापनमा के फाइदा हुन्छ र प्रक्रियामा के फाइदा हुन्छ। प्रशासनमा कस्तो हुन्छ, ई गभर्नेन्स टाइपको हुन्छ, पेपरलेस प्रशासन निर्माण गर्न सकिन्छ। त्यहाँको व्यवस्थापनमा गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, समय व्यवस्थापन, लागत व्यवस्थापन, स्रोत व्यवस्थापन गर्न सजिलो हुने भयो। अनि प्रक्रियामा के हुने भयो, सरल प्रक्रिया हुने भयो, वैज्ञानिक प्रक्रिया हुने भयो, चुस्त दुरुस्त हुने भयो, सूचना व्यवस्थापन पनि यहाँ छुट्यो, सूचना तथा सञ्चार व्यवस्थापन हुने भयो, छिटो सम्प्रेषण गर्न सकियो, आदान प्रदान गर्न सकियो। र यसका फाइदाको दायरा भयो। अब फाइदा मात्रै नभएर यसलाई महत्त्व, सिद्धान्त, उद्देश्य भने पनि यसबाटै नै लेख्न सकिन्छ। जस्तै उद्देश्य भन्यो भने सङ्गठनमा के का लागि, प्रशासनमा के का लागि, व्यवस्थापनमा के का लागि, प्रक्रियामा के का लागि, सरल बनाउनका लागि, वैज्ञानिक बनाउनका लागि, चुस्त दुरुस्त बनाउनका लागि। प्रशासन व्यवस्थापनमा गुनासो व्यवस्थापनका लागि, जनसम्पर्क व्यवस्थापनका लागि, समय व्यवस्थापनका लागि, लागत व्यवस्थापनका लागि, सूचना व्यवस्थापनका लागि, स्रोत व्यवस्थापनका लागि, यसरी उद्देश्य पनि लेख्न सक्यौँ। अनि सिद्धान्त भन्यो भने सङ्गठनमा के को सिद्धान्तका लागि, सङ्गठनको प्रभावकारिताको लागि। प्रशासनमा के हुन्छ, पेपरलेस गभर्मेन्टको सिद्धान्त हुन्छ, अथवा त्यो अझ सङ्गठनभन्दा पनि माथि सरकारको पनि लेख्नुपर्ने थियो यहाँ, पेपरलेस गभर्मेन्ट भनेर, ई गभर्नेन्स भनेर। अनि प्रक्रियामा के हुन्छ, सरल, वैज्ञानिक, चुस्त दुरुस्त पनि हुन्छ। र यो फाइदा भयो, फाइदाको दायरा भयो, फिल्डिङ सेट भयो हाम्रो। अब चुनौतीमा के हुन्छ त? चुनौतीमा प्रयोग गर्दा कस्तो चुनौती हुन्छ, व्यवस्थापनका लागि कस्तो चुनौती हुन्छ, विकासका लागि कस्तो चुनौती हुन्छ भनेर लेख्ने। र अब सामाजिक सञ्जालको प्रयोगमा त्यो सदुपयोग गर्नु चुनौती हुन्छ। फेक न्युजहरू त्यो एकदम भाइरल हुनुबाट रोक्नु पनि एउटा चुनौती हो। साइबर सुरक्षा कायम गर्नु पनि चुनौतीको विषय हो। समय, यसमा धेरै समय खर्चिने अहिले अवस्था रहेको छ, त्यो पनि एकदम चुनौतीको विषय हो सामाजिक सञ्जालमा। अनि व्यवस्थापनमा नीति कानुन, प्रभावकारी नीति कानुनको व्यवस्थापन गर्नु, जनशक्ति व्यवस्थापन गर्नु। अब यसका लागि दक्ष जनशक्ति चाहिन्छ, एकदम स्किल भएको दक्ष जनशक्ति चाहिने भएकाले यो पनि एउटा चुनौतीको विषय भयो। अनि सुरक्षा व्यवस्थापन, यसका लागि अब साइबर सुरक्षाहरू हुन्छ, नियमन प्रणाली, निरीक्षण प्रणाली, ह्याक हुने जस्ता समस्याहरू हुन्छन्, यो पनि एकदम चुनौतीको विषय हो। स्रोत साधन, ऊर्जा प्रविधिहरूको व्यवस्थापन गर्नु पनि एउटा चुनौतीको विषय नै हो। यसका लागि वैकल्पिक ऊर्जा चाहियो अथवा पर्याप्त ऊर्जा चाहियो। यसका लागि सामाजिक सञ्जालका लागि इन्टरनेट चाहियो। इन्टरनेटका लागि अब त्यहाँ सबै ऊर्जाहरू चाहिने हुन्छ, विद्युत चाहिने हुन्छ। त्यस कारणले गर्दा अब त्यो पनि चुनौतीको विषय रहेको छ। विकासमा सिप, दक्षता, योग्यता। अब यो सिप, दक्षता, योग्यता पनि चाहिन्छ यसको विकास गर्नका लागि, त्यो पनि एउटा चुनौतीको विषय हो। डिजिटल डिभाइड छ, गाउँहरू अथवा यो सहर र गाउँमा प्रविधिको पहुँच नहुन सक्छ, त्यहाँ अब त्यो पुर्याउनु पनि एउटा चुनौतीको विषय भयो यसलाई व्यापक बनाउनका लागि। अनि ई गभर्नेन्सको मान्यता लागू गर्नु पनि चुनौतीको विषय हुन्छ। यस कारणले गर्दा पेपरलेस गभर्मेन्ट, यो e governance, paperless government, paperless अब एडमिनिस्ट्रेसन सबै यसलाई त्यो विकास गर्नका लागि चुनौती छ। यो राम्रो पक्ष हो, तर यसलाई चुनौती छ भनेर यसरी लेख्न सकिन्छ। चुनौती लेख्दाखेरि सकारात्मक बुँदामा लेखिन्छ, तर नकारात्मक भाइब आउँछ। र यसको समाधानमा जाउँ। यसका फाइदाहरू, बढ्दो सामाजिक सञ्जालको प्रयोगका फाइदा तथा चुनौतीहरू। अब 21औँ शताब्दीमा सूचना सञ्चार प्रविधिको जगतमा बलियो खम्बाको रूपमा रहेको सामाजिक सञ्जालमा रहेको सामाजिक बलियो खम्बाको रूपमा सामाजिक सञ्जाल रहेको छ, जसका फाइदा र चुनौती दिए बमोजिम छन् भन्ने। अनि थोरै पनि धेरै धेरै छ, यसलाई पनि आफूले कम गर्न सकिन्छ। स्पिड छ भने धेरै लेख्दा पनि राम्रो हुन्छ। र यहाँ भएको यो फाइदाका लागि यहाँ मिलाएर लेखेको छ। र यो चुनौतीका यिनी बुँदाहरूबाट पनि अब यो सुरक्षा, डिजिटल डिभाइड, गलत सूचना सम्प्रेषण, फेक न्युज, साइबर सुरक्षा र यसका लागि आवश्यक निर्देशिका, नीति नियम कानुनको यो व्यवस्थापनको यिनै बुँदालाई लेखेर यहाँ लेखेको छ र यो अध्ययन गर्नुहोला। प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा 10 नम्बरमा सोधेको छ, वातावरण प्रदूषण भन्नाले के बुझिन्छ? नेपालमा वातावरण प्रदूषणका कारणहरू के के हुन्? वातावरण प्रदूषण नियन्त्रण गर्न के कस्ता कदमहरू चाल्नु पर्ला? अब यो 10 मार्क्समा सोधेको छ। यसलाई यो भनेको के हो, तीनवटा खण्डमा सोधेको छ, तीनवटा खण्डमा मिलाएर लेख्नुपर्ने देखिन्छ। र अब यसको लागि फिल्डिङ सेट इन माइन्डमा जाउँ। भनेको के हो का लागि पहिला डेफिनेसन। वातावरण प्रदूषण भनेको मानवीय क्रियाकलाप र प्राकृतिक विपदद्वारा वातावरणका तत्त्वहरूमा हुन आएको नकारात्मक असर तथा हानिकारक पदार्थ वा ऊर्जाको सम्मिश्रण नै वातावरण प्रदूषण हो भनेर भन्ने। र जस अन्तर्गत अब वातावरणका तत्त्वहरू भनेर यहाँ खुलाइदिए पनि भयो, जस अन्तर्गत वायु, जल, ध्वनि, विकिरण, प्रदूषणहरू पर्दछन्। र यसमा वातावरण प्रदूषणका हिसाबले नेपाल उच्च जोखिम भएको मुलुक हो र वर्तमान डाटामा त्यो नेपालको स्थान एकपटक काठमाडौँ सहर नेपालको विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर भए जस्तै त्यस्तै अहिले करेन्ट डाटा के छ त्यो लेखिदिँदा एकदम राम्रो हुन्छ। र यो राष्ट्रिय विषय मात्र नभई अन्तर्राष्ट्रिय विषय समेत हो। यसका लागि अन्तर्राष्ट्रिय समन्वय, सहकार्य र पहल आवश्यकता पर्दछ। एक देशमा मात्रै वातावरण प्रदूषण नियन्त्रण गरेर हुँदैन, त्यो अर्को देशमा एकदम त्यहाँ विध्वंस छ, एकदम ध्वंसात्मक र त्यो एकदम उनीहरू युद्ध छ अथवा त्यहाँ कुनै बम, एटम बमहरू यस्तो धेरै त्यो अरू एउटा देशमा मात्रै भएन कि त्यहाँको असर अरू देशमा पनि पर्दछ। त्यसैले यो राष्ट्रिय विषय मात्र होइन, अन्तर्राष्ट्रिय पहल पनि आवश्यक पर्छ भनेर लेख्ने। अनि वातावरण प्रदूषणको दोस्रो खण्डमा कारण के छ भनेको, कारण के हुन्छ त? प्रदूषण भनेको एउटा समस्या हो। प्रदूषण भनेको के हो? समस्या हो। त्यो समस्याको कारण अघि के भनेको थियो? अभाव र प्रभाव। अगाडिको प्रश्नमा पनि अभाव र प्रभाव लेख्ने सन्दर्भमा अभाव त्यो नीति, योजना, कानुन, स्रोत साधन, संयन्त्र, संरचना, यस्तैको अभाव जुन हामीलाई चाहिने थियो, पुरा गर्नुपर्ने थियो, त्यो अभावलाई यहाँ पनि त्यस्तै सेम नै अभाव भनेको नीति, कानुन, स्रोत साधन, व्यवस्थापन, समन्वय, पहल, सम्झौता, प्रतिबद्धता, सचेतना जस्ता तत्त्वहरूको अभाव भनिदिने। अनि प्रभाव भनेको यहाँ वातावरणको प्रश्न सोधेको कारणले वातावरणका तत्त्वहरूमा जल, जमिन, ध्वनि, विकिरण, वायु जस्ता क्षेत्रमा प्रभाव पार्ने के के हुन्छ त? जलमा ढलहरू, जमिनमा फोहोर मैला, ध्वनिमा धुलो, धुवाँ, विकिरण, कार्बन, यो प्रकाशहरूले, अनि वायुमा रसायन, ग्यास, यसलाई कार्बन पनि भन्न सकियो। र यसरी के केले प्रभाव पार्छ त्यो एउटा फिल्डिङ सेट गर्ने अथवा ब्रेन स्टर्मिङ गर्ने, दिमागमा यति सोच्ने र यसबाट बुँदाहरू बनाउने। अब दोस्रो खण्डमा के भनेको छ भने यो समाधानका लागि चाल्नुपर्ने कदम भनेको छ। समस्याहरूलाई उल्टाउँदा समाधान बन्छ र कदम भन्यो भने यो व्यवस्था हो, यसलाई व्यवस्था पनि भन्छ। नेपालमा भएका व्यवस्थाहरू यसको नियन्त्रण गर्नका लागि भनेर बुझ्नु पर्यो। अनि एउटा निकास भन्ने फर्मुला छ, नीतिगत अथवा कानुनी, संस्थागत, कार्यगत भन्ने छ। यो प्राय बुकहरूमा यो पनि भेटिन्छ। र यसका लागि सम्झनालाई चाहिँ कदम भनेको अभावलाई पुरा गर्ने, प्रभावको न्यूनीकरण गर्ने, प्रभाव भनेको नकारात्मक प्रभावको न्यूनीकरण गर्ने र अभ्यासको नियमन गर्ने। त्यहाँ भएका गतिविधिहरू, क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण, नियमन, सुपरिवेक्षण गर्ने। अब यो जस्तै फोहोर मैला, यो यिनी जुन हुन सक्ने क्रियाकलापहरू भए यिनलाई चाहिँ यिनी अभ्यास भए र यिनलाई नियमन गर्ने गरे भने यसलाई समाधान गर्न सकिन्छ भनेर। यसका लागि चाहिँ मैले फुल फर्मेटमा बनाएको छैन। अब यो प्रदूषणका कारण भनेर लेखेको छ, प्रदूषणका कारण यसबाटै बनाएको, नीति कानुनको अभाव, यहाँ भएका सबै मुद्दाहरूबाट। अनि प्रदूषण नियन्त्रणका कदम भन्यो भने नीतिगत कानुनी यो लेख्नुपर्छ र यहाँ मैले बुझाउनका लागि मात्रै यो मेन यसका लागि मात्रै मैले बनाएको भएर। अब नीति नेपालमा प्रदूषणका नीतिहरू के के छन् होइन, अनि कस्ता कानुनहरू छ, कस्ता त्यो सवारी मापदण्डहरू छ, कार्यगत व्यवस्थाहरूमा यसरी यसरी खोजेर लेख्दा पनि राम्रो हुन्छ। एकदम भेरी इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, तपाईँहरूलाई होमवर्क भयो यो सेकेन्ड खण्डको। अन्तिममा यसले अब यो वातावरण प्रदूषणले मानवीय, जैविक र जैविक वातावरणीय जीवनमा प्रतिकूल असर पार्दै गएको सन्दर्भमा नीतिगत, कानुनी, संस्थागत, कार्यगत कदम चाल्नु आवश्यक छ भनेर अब यो सारांश लेख्नुपर्छ। 10 नम्बरको क्वेसन छ। र अब नेक्स्ट क्वेसनमा प्रश्न नम्बर 6, प्रश्न नम्बर 7मा के भनेको छ भने नेपालको संविधानमा उल्लेख गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति के रहेको छ उल्लेख गर्नुहोस् भनेको छ। यो संविधानबाट लेख्ने प्रश्न हो। यसका लागि त्यो अरू सोच्नु पर्दैन। यसका लागि कसरी सजिलो हुन्छ, कुनै किवर्ड्स त्यस्तो सम्झिने छ भने त्यसलाई चाहिँ फर्मुला बनाएर लेख्न सकिन्छ, किनभने संविधानमा भएको व्यवस्थालाई एकदम त्यहाँको मर्म नबिगार्ने गरी लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 7 को समाधानका लागि संविधानमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेको कारणले गर्दा यसका लागि संविधानमा भएको व्यवस्था लेख्नुपर्ने हुन्छ। र संवैधानिक प्रश्नमै संवैधानिक तोकिदिएपछि यसलाई तिनवटा, अब यो फर्मुला बनाउन पनि मिल्दैन, अब केही गर्न पनि मिल्दैन, त्यस कारणले मैले तिनवटै यहाँ दुईवटा दिएको छ, दुईवटालाई सम्झिनका लागि तिनवटा शब्द खोजेको छु मैले, राष्ट्रहित, सर्वोपरिहित र पारस्परिक हित। राष्ट्रहित, सर्वोपरिहित र पारस्परिक हित, यो हित सम्झियो भने केही न केहीसम्म सम्झिन सकिन्छ। राष्ट्रहित भनेको चारवटा कुरा छ, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता, राष्ट्रहितको रक्षा गर्ने भनेर लेखिदिँदा हुन्छ एउटा। अनि सर्वोपरि हितमा पाँचवटा कुरा छ, राष्ट्रसङ्घको वडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व मान्यता, विश्व शान्तिको मान्यता, मान्यताका आधारमा के गर्ने, राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राख्ने, सर्वोपरि हितलाई कायम गर्ने, सर्वोपरि हितलाई ध्यानमा राखी राष्ट्रनीति सञ्चालन गर्ने भन्ने पनि भयो। अनि पारस्परिक हितको के भन्ने भन्दा विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। एकदम सर्टमा सम्झिनका लागि राष्ट्रहितका चारवटा कुरा, सर्वोपरि हितका पाँचवटा कुरा, अनि पारस्परिक हितमा के पर्ने रहेछ भन्दा सन्धि र सम्झौता पर्ने रहेछ। यसरी सजिलै सम्झिन सकिन्छ। प्रश्न नम्बर 8मा समावेशीकरण भनेको के हो, समावेशीकरणको सकारात्मक पक्षमाथि प्रकाश पार्नुहोस् भनेको छ। र यो चाहिँ 2 र 3 भनेर खुला दिएको छ। 2 नम्बरमा एकदम थोरै थोरै लेख्नुपर्ने हुन्छ र यो मेथडबाट चाहिँ अलिक धेरै नै हुन्छ, सम्झिनका लागि सजिलो हुन्छ। 10मा 5 मार्क्सकोमा मात्रै यो सोध्यो भने एकदम पर्याप्त हुनेछ, अथवा 10 मार्क्सको सोधेकोमा यसरी चाहिँ सम्झिन चाहिँ सजिलो हुनेछ। अब सबल पक्ष भनेपछि के गर्नु, कतातिर हिट गर्छ भन्दा यसले फाइदा, महत्त्व, उपादेयता, औचित्यता जस्ता पक्षमा पनि यसले समेट्छ। र यसको सबल पक्ष कहाँ कहाँ फाइदा हुन्छ, कहाँ महत्त्व हुन्छ, कहाँ औचित्यता, कहाँ यसको उपादेयता, कस्तो कुन कुन क्षेत्रमा समावेशीकरणले यसका राम्रा पक्षहरूले के गर्छ, हिट गर्छ भन्दा शासनमा, प्रशासनमा र समाजमा तिनवटा टुक्रा लेखेको छ। र शासनमा के हुन्छ त, शासनमा शक्ति, पावर, रिसोर्सेस र अपर्च्युनिटीमा के हुन्छ, सहभागिता हुन्छ, नीति निर्माण गर्दा सहभागिता हुन्छ, प्रतिनिधित्व हुन्छ, सहभागिता हुन्छ। अनि प्रशासनमा के हुन्छ, सेवा वितरण गर्दा यो न्याय समन्वयक हुन्छ अथवा त्यो प्रतिफलको समान वितरण हुन्छ, समन्वयक सेवा प्रवाह हुन्छ, यसरी भन्नु पर्यो। अनि समाजमा के हुन्छ त, विभेदको अन्त्य, वञ्चितीकरणको अन्त्य, समतामूलक समाज हुन्छ, सामाजिक न्याय हुन्छ, समानता हुन्छ, सहभागितामूलक समाज हुन्छ, सामाजिक सुरक्षा हुन्छ भनेर यसरी समाजमा हिट गर्ने शब्दहरूलाई, प्रशासनमा हिट गर्ने शब्दहरूलाई, शासनमा हिट गर्ने शब्द र यसले कता कता हिट गर्छ त्यहाँ लेख्न सकिन्छ यसरी किवर्डहरू बनाएर। यसको समाधानका लागि यो रहेको छ, अध्ययन गर्न सक्नुहुन्छ। 2 नम्बरमा सोधेको थियो परिभाषा, यो समावेशीकरण भनेको के हो लेख्ने, यसको अवधारणा, नेपालको अवधारणा लेखिदिँदा हुन्छ। र समावेशीकरणको सबल पक्ष यिनै बुँदाहरूलाई विभेद र वञ्चितीकरण जसरी यहाँ लेखिएको छ, यिनको यसले अन्त्य गर्दछ, राम्रो पक्षलाई प्रवर्धन गर्छ, जोड दिन्छ, नराम्रो पक्षलाई अन्त्य गर्छ, निवारण गर्छ, सुधार गर्छ भनेर यसरी सबल पक्ष यसको राम्रो पक्षलाई लेखिदिने। र अन्त्यमा योग्यलाई अगाडि बढाऊ, कमजोरलाई संरक्षण गर भन्ने मान्यतामा आधारित समावेशीकरणको सिद्धान्तलाई आत्मसात गर्नु आवश्यक छ भनेर लेखिदिँदा राम्रो हुन्छ। र प्रश्न नम्बर 9 मा भनेको छ, मानव अधिकारलाई परिभाषित गर्नुहोस्, नेपालको सन्दर्भमा विकास र मानव अधिकारबीच सम्बन्ध केलाउनुहोस्। विकास र मानव अधिकारमा कस्तो सम्बन्ध रहेको छ भनेको छ। र यसका लागि यो सम्बन्ध रिलेटेड केस आएको कारणले गर्दा विकास भर्सेस मानव अधिकार मैले बनाएको छु। भनेको विकासका तत्त्व र मानव अधिकारका तत्त्वमा के के सम्बन्ध रहेको छ यसरी मिलाएर खोजेर लेख्ने। र मानव अधिकारका तत्त्व के के हुन्छन्? मानव अधिकार, आवश्यकता पुराहरू, सहभागिता, समावेशिता, सबैको पहुँच हुने, प्रतिनिधित्व हुने, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पहुँच हुने, यिनी मानव अधिकारका तत्त्व भए। अब विकासका तत्त्व के हुन्छन् त त्यो पनि लेख्ने। अब मानव अधिकार भयो भने मानव विकास भयो, आवश्यकता पुरा भएमा पूर्वाधार विकासहरू भयो। अब आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगार, सडक, खानेपानी जस्ता भयो भने पूर्वाधार विकास भयो नि त, त्यसैले विकासमा हिट गर्यो। सहभागिता भयो भने सहभागितामूलक विकास भयो, समावेशिता भयो भने सन्तुलित विकास भयो, समावेशी सहितको समाजको विकास भयो, यसरी भन्न सकियो। सबैको पहुँच भएमा पूर्वाधार विकास भयो, ग्रामीण पनि विकास भयो, विविधता व्यवस्थापन भयो, यसरी विकासमा त्यसरी हिट गर्छ भन्न पर्यो। अनि प्रतिनिधित्व भएमा साझेदारी विकास हुन्छ, शिक्षा पुगेमा सचेतना विकास हुन्छ, स्वास्थ्य पुगेमा मानिसको खाद्य सम्प्रभुता, खाद्य सुरक्षा जस्ता क्षेत्रमा विकास हुन्छ भनेर अझै यहाँ थप गर्न सकिन्छ। 5 नम्बरमा सोधेको हुँदा यति लेखे पुग्छ र यसको समाधान यो रहेको छ। र तपाईँले यसलाई मिलाएर लेख्दा पनि आफ्नो मौलिक भाषामा लेख्दा पनि हुन्छ। मानवाधिकार भनेको के हो, यो पनि 2.5 र 2.5 मा सोधेको रहेछ। मानवाधिकारले परिभाषित गर्नुहोस्, नेपालको सन्दर्भमा विकास र मानवाधिकार बीच सम्बन्ध, यो पनि धेरै हुन्छ यति लेख्दा पनि। र मानवाधिकार किनभने 2.5 2.5 मा लेख्नुपर्ने हुन्छ, यहाँ 7-8 वटा सकेसम्म यति लेख्दा ठिक हुन्छ। मानवको यसको परिभाषामा मानवको जीवन स्वतन्त्रता, समानता र मर्यादासँग जोडेको आर्थिक, सामाजिक, राजनीतिक लगायतका अधिकारलाई मानवाधिकार भनिन्छ। नागरिकको सहभागिताको माग गर्ने सन्दर्भमा सन् 1215 जुन 15 को म्याग्ना कार्टाबाट कानुनी प्रावधानसँगै अवधारणा विकास भएको। नेपालको संविधानको भाग 25 धारा 248 मा मानवाधिकार आयोगलाई स्वतन्त्र संवैधानिक निकायको रूपमा व्यवस्था गरेको छ भनेर यसरी लेख्ने। र अन्त्यमा मानवाधिकार मार्ग हो भने विकास गन्तव्य हो, दुवै एक अर्कामा अन्तर सम्बन्धित रहन्छन् भनेर निष्कर्ष पनि लेख्ने। र प्रश्न नम्बर 10 तर्फ जाउँ। नेपालमा सूचनाको हक सुनिश्चित गर्न गरिएका कानुनी तथा नीतिगत व्यवस्थाबारे छोटकरीमा उल्लेख गर्नुहोस् भने। अनि यसमा चाहिँ नेपालमा अब यसको केही बनाइनँ मैले, किनभने मौजुदा कानुन व्यवस्था नीतिहरू लेख्नुपर्ने हुन्छ। सार्वजनिक सरोकारका विषयमा सूचनाको प्रवाह, जवाफदेहिता, पारदर्शिता कायम गर्नका हेतु नेपालमा कानुनी तथा नीतिगत प्रबन्ध गरिएको छ, जसलाई निम्न अनुसार प्रस्तुत गरिएको छ भनेर भने अब थोरै विषय प्रवेश गर्दा राम्रो हुन्छ। यस्ता कानुनी व्यवस्थाहरू रहेका छन् जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ भनेर थोरै विषय प्रवेश गरिदिने। अनि संविधानमा भएको व्यवस्था, सूचनाको हक, सुशासन र सूचनाको हक, सूचना क्षेत्रकासित सञ्चार क्षेत्रसितका रहेका नीति तथा कानुनहरूलाई यसमा समेटेर लेखिदिने। अनि अन्त्यमा उल्लेखित कानुन तथा नीतिगत व्यवस्थालाई व्यवहारिक कार्यान्वयन गर्न सकेमा सूचनाको हक प्रत्याभूति गर्न सकिन्छ भनेर लेख्ने र यसरी यो प्रश्नको समाधान गर्न सकिन्छ। र 11 नम्बरमा भनेको छ विद्युतीय शासन सुशासनको एउटा महत्त्वपूर्ण माध्यम हो, पुष्टि गर्नुहोस् भनेको छ। र पुष्टि गर्ने सन्दर्भमा यो अघिको 10 नम्बरको क्वेसन, यो टेक्निकल डिल गर्नेवाला क्वेसन हो। 9 नम्बरको प्रश्नमा जसरी भनेको थियो कसरी सम्बन्ध विकास र मानवाधिकारको सम्बन्ध जस्तै यो प्रश्न पनि रहेको छ। विद्युतीय शासनद्वारा सुशासन, यसमा पनि सुशासनका पूर्व शर्त लेख्ने अनि विद्युतीय शासनमा कसरी सहयोग गर्नेछ लेख्ने। अलि यसलाई क्लियर बनाएर लेखिदिँदा हुन्छ र मैले यो बुझ्नका लागि मात्रै लेखिदिएको, यो पनि टेक्निकली डिल गर्नुपर्ने क्वेसन रहेको छ। र यहाँ सुशासनका पूर्व शर्तमा जवाफदेहिता, पारदर्शिता, सहभागिता, पहुँच, प्रतिनिधित्व, जनमैत्री सेवा, शासनमा प्रभावकारिता, आर्थिक प्रशासनमा मितव्ययिता छ। र सुशासनका पूर्व शर्त र विद्युतीय शासनले के सहयोग गर्छ त? अब जवाफदेहितामा अनलाइन कारोबार हुने र यसले प्रमाणहरू राख्न सहयोग गर्ने भएकाले यसले जवाफदेहिता पनि प्रवर्धन गर्छ। अनि यसले कस्तो सहयोग गर्छ यिनी विषयमा भनेर लेखिदिने। प्रश्न नम्बर 12 मा नेपालमा किन अहिलेसम्म भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन? भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्दछ? उपयुक्त उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। 5 र 5 10 नम्बरमा सोधेको छ। र यसको डिल गर्ने सन्दर्भमा यहाँ भ्रष्टाचारको थोरै किन नियन्त्रण हुन सकेको छैन भनेपछि भ्रष्टाचार भनेको के हो भनेर लेख्दा पनि भयो। अब कारण र समाधानको उपाय भनेको छ, त्यसले थोरै विषय प्रवेश गरिदिँदा पनि राम्रै हुन्छ, किनभने 10 मार्क्समा सोधेको छ। र नियन्त्रण हुन नसक्नुको कारण मैले यहाँ थोरै अभाव, प्रभाव र दबाब मात्रै लेखिदिएको छु, किनभने यो अघि नै धेरै हामीले यो प्र्याक्टिस गरिसक्यौँ। अभाव, प्रभाव र दबाब। अभाव भनेको नीति, कानुन, प्रतिज्ञा, नीतिको अभाव, कानुनको अभाव, प्रतिज्ञाको अभाव, नेतृत्वको कुशल नेतृत्वको अभाव, व्यवस्थापनमा अब कुशल व्यवस्थापनमा अभाव, नैतिकतामा अभाव भयो भने यो भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। र प्रभाव भनेको के हो? नकारात्मक प्रभाव, राजनैतिक प्रभाव दबाब भयो भने पनि, यो राजनीतिक हस्तक्षेप भयो भने पनि, नीतिगत भ्रष्टाचार भयो भने पनि यो के हुन्छ? भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। मान्यतामा आचरण पालना भएन, परम्परागत शैली भयो, यस्तो भयो भने पनि भ्रष्टाचार नियन्त्रण हुन सक्दैन, प्रभाव अथवा दबावमा पर्यो। र अवस्था भनेको अवस्था कमजोर भएमा, जस्तै पालनाको अवस्था कमजोर, कार्यान्वयनको अवस्था कमजोर, यो भनेको आचरण पालना, कानुन पालना, कानुन कार्यान्वयन, आचरण नीति तथा कानुन कार्यान्वयनको अवस्था के भयो? कमजोर भयो भने चाहिँ यो अवस्थामा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन भनेर भनिदिने। यहाँ रहेका छन्, पढ्न सक्नुहुनेछ। र यसरी यसको मैले सल्युसन यहाँ गरिदिएको छु, यसलाई आफै मिलाएर लेख्नु होला। र भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउने उपाय यिनैलाई अपोजिट गराइदिए पनि भयो र नीतिगत, कानुनी अथवा कार्यगत पहल भनेर पनि लेख्दा पनि राम्रो हुन्छ, यसरी लेख्दा पनि ठिक हुन्छ। र समाजको थोरै समग्रमा समाजको क्यान्सरको रूपमा रहेको भ्रष्टाचारले समाजलाई अल्पायुमै मार्न सक्ने हुँदा तसर्थ यसको रोकथाम अपरिहार्य विषय रहेको छ भनेर लेखिदिँदा पनि हुन्छ, कुनै मौलिक केही लेखिदिँदा पनि हुन्छ, अथवा यो नलेखेर कुनै एउटा तपाईँले राम्रो सुझाव दिँदा पनि राम्रो हुन्छ। र प्रश्न नम्बर 13 मा रहेको छ, सङ्गठनमा सञ्चारको भूमिका उल्लेख गर्दै प्रभावकारी सञ्चारका लागि विभिन्न विधिहरू वर्णन गर्नुहोस् भनेको छ। सङ्गठनमा भनेको हुँदा सङ्गठनमा के हुन्छ त? प्रशासन हुन्छ, व्यवस्थापन हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यसमा सञ्चारले कस्तो भूमिका खेल्छ त? जम्मा 2 मार्क्समा सोधेको छ। अब यसरी लेख्दा यहाँ धेरै हुन्छ, यो 10 मार्क्समा सोधे पनि इनफ हुन्छ, यसैलाई एक्सपान्ड गरेर लेख्ने हो। र 2 मार्क्समा सोधेको हुँदा जसमा थोरै आफूलाई जुन सजिलो लाग्छ तिनी बुँदाहरू लेख्दा हुन्छ। प्रशासनमा के हुन्छ? जवाफदेहिताका लागि, पारदर्शिताका लागि, नियमितताका लागि, समन्वय, अन्तर्क्रिया, निर्देशन, आज्ञा पालनाका लागि सञ्चार, कम्युनिकेसन आवश्यक पर्छ, हैन? अनि व्यवस्थापनमा के हुन्छ त? योजना गर्न, समन्वय, सहकार्य, सम्पर्क गर्न, सूचनाको हक, नेतृत्व गर्न, निर्देशन गर्न, बजेटिङ गर्न, निर्णय गर्न, नियन्त्रण गर्न, उत्प्रेरणा गर्न, मनोबल गर्न, जनसम्पर्क व्यवस्थापन गर्न, गुनासो व्यवस्थापन गर्न, मूल्याङ्कन र पृष्ठपोषण गर्न जस्ता विषयमा के हुन्छ? सञ्चारको आवश्यकता पर्छ। र तिनै बुँदाहरूलाई यहाँ थोरै एक्सपान्ड गरेर र तिनै केही बुँदालाई यहाँ 2 मार्क्समा चाहिएको हुँदा यसलाई यहाँका राम्रा बुँदाहरूलाई यहाँ एक्सपान्ड गरेर लेखिदिने। र सञ्चारका विधि भनेको छ। सञ्चारका विधिमा त्यो यो घोके पनि हुन्छ, लिखित, मौखिक, साङ्केतिक, अनलाइन विधिहरू हुन्छन्। अब यसमा लिखितमा पत्र, निवेदन, कागजपत्र हुन्छ, बहुत के अरे यो चाहिँ यति नै लेखिदिने। अनि अन्त्यमा सङ्गठनको रक्तनलीको रूपमा सञ्चार रहेको हुन्छ, जसलाई थप क्रियाशील र सशक्त बनाउन विद्युतीय माध्यमको प्रयोग गर्नु आवश्यक छ भनेर लेखिदिने। र प्रश्न नम्बर 14 मा भनेको छ गैरकर राजस्व परिभाषा, प्रकार, उदाहरण सोधेको सन्दर्भमा त्यस्तो त्यो केही बनाउनु पर्दैन, किनभने त्यो घोक्नु नै पर्ने हुन्छ। प्रकारहरू फिक्स रहने गर्छ।
त्यसैले यसमा पनि गैरकर राजस्वले परिभाषा गर्नु र यसका स्रोतहरू उदाहरणसहित उल्लेख गर्नु भनेको छ। र गैरकर राजस्वको थोरै हामीले के गर्ने, अलिकति गैरकर राजस्वले परिभाषित गर्नु भनेपछि थोरै परिभाषा दिने, यसको योगदान लेख्ने र अनि यसका स्रोतहरू के के छन् उदाहरणसहित भनेकाले दण्ड जरिवाना लेख्ने अनि थोरै उदाहरण दिने, शुल्क दस्तुर लेख्ने उदाहरण, यसरी उदाहरण दिँदै लेख्न भनेकोले यहाँ उदाहरणसहित स्पष्ट बयान दिनु भनेछ, त्यसकारण उदाहरण लेख्ने अनि अन्त्यमा आफ्नो निष्कर्ष दिने। बुझ्नका लागि त्यही पनि सन्दर्भ के भनेको छ भने राजस्व सङ्कलन गर्ने सन्दर्भमा हो यो करभन्दा बाहेकका जस्तै दण्ड, शुल्क, जरिवानाहरू हो। र यो उठाउन राज्यको यो उठाउने उद्देश्य त हुँदैन, तर पनि कानुन व्यवस्था परिपालनका लागि चाहिँ यो उठाउनु नै पर्ने भएकाले यो गैरकर राजस्वको रूपमा रहेको हुन्छ भनेर यसरी बुझ्न चाहिँ पाइयो। 15 नम्बर भनेको छ बजेट चक्रका प्रत्येक चरणहरू वर्णन गर्नुहोस् भनेको छ 5 नम्बरमा। र बजेट चक्रका चरणहरू फिक्स नै रहेका हुन्छन्। बजेट निर्माण अथवा कार्यान्वयन र मूल्याङ्कन तीनवटा चरण हुन्छन्। यसलाई चक्र भनेपछि एउटा त्यो राउन्ड चित्र बनाइदिने, यो तिनवटालाई गोलमा देखाइदिने र यसमा के के हुन्छ यो बजेट निर्माणको सन्दर्भमा अनि बजेट कार्यान्वयनको सन्दर्भमा र बजेट मूल्याङ्कनको सन्दर्भमा के के हुन्छ थोरै लेखिदिने, 5 नम्बरमा सोधेको छ। र समग्रमा उल्लेखित चरणहरूको सर्कुलर फ्लोले बजेट चक्रको चरणलाई पुरा गर्दछ। 16मा भनेको छ नेपालको निजामती सेवामा कर्मचारीको वृत्ति विकासका लागि गरिएका व्यवस्थाहरू, यो 5 नम्बरमा सोधेको छ। अब यसलाई यो कानुनबाट लेख्ने, निजामती सेवा ऐनबाट लेख्ने भएकाले निजामती सेवा ऐनमा भएको व्यवस्था ध्याय बमोजिम रहेको छ भन्ने, अनि थोरै वृत्ति विकास भनेको के हो भनेर लेखिदिने र जसका लागि निजामती सेवामा भएको व्यवस्था निम्न रहेको छ भनेर यसरी व्यवस्था घाँस सरुवा बढुवा वृत्ति विकास त्यो पदमा भएको सकारात्मक र गुणात्मक परिवर्तन भनिदिने अनि त्यसका लागि त्यहाँ व्यवस्था भए अनुसार सम्झिन सकिन्छ भने दफा पनि लेखिदिने, सकिँदैन भने यति लेख्दा पनि राम्रै हुन्छ। 5 नम्बरमा सोधेको छ। र समग्रमा कर्मचारीको नलेज, स्किल एन्ड एबिलिटीमा भएको क्वालिटेटिभ र क्वान्टिटेटिभ बढोत्तरीका लागि उल्लेखित प्रबन्धहरू रहेका छन् अथवा व्यवस्था गरिएको छ भनेर लेखिदिने। यसरी निजामती सेवामा कानुनी पाटोमा म धेरै समय लगाइनँ किनभने कानुनी पाटो फिक्स लेख्नु नै पर्ने रहेको हुन्छ, यो सैद्धान्तिक हुँदैन। प्रश्न नम्बर 17 रहेको छ सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू उदाहरणसहित उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका कस्तो हुनुपर्छ वर्णन गर्नुहोस् भनेको छ। 5 नम्बरमा सोधेको छ सेवा प्रवाह गर्ने माध्यमहरू उदाहरणसहित उल्लेख गर्नुहोस् 5 नम्बरमा। र सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका कस्तो हुनुपर्छ वर्णन गर्नुहोस् भनेपछि यो 2.5 मा सोध्यो, यो पनि 2.5 मा सोध्यो। अब यसका लागि 5 नम्बरको सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू उदाहरणसहित उल्लेख गर्नुहोस् भन्ने प्रश्नको समाधान। यहाँ माध्यममा यसको विषय प्रवेशमा कसरी गर्ने भन्दा सेवा प्रदायक निकायले सेवालाई सेवाग्राही समक्ष पुर्याउने साधन व्यवस्था तरिकाको प्रबन्धलाई सार्वजनिक सेवा प्रवाहका माध्यम भनिन्छ, जसलाई देहाय बमोजिम प्रस्तुत गरेको छ भनेर यसमा परम्परागत माध्यम, यो परम्परागत माध्यम र आधुनिक माध्यम दुईटा हुने गर्छ। यहाँ अलिक क्लियर भएन, परम्परागत माध्यम र आधुनिक माध्यम हो। र परम्परागत माध्यममा भौतिक संरचना र भौतिक उपस्थिति हुने गर्छ। भौतिक संरचनामा सङ्घीय संरचना, प्रदेश संरचना र स्थानीय संरचना भनेर लेखिदिने। प्रदेशका मन्त्रालय, विभाग, कार्यालय, आयोग, सचिवालय, निकाय जे जे छन् सबै लेख्ने। र प्रदेशको संरचनामा पनि त्यही नै मन्त्रालय, विभाग, कार्यालय, सम्बन्धित निकाय भनेर लेखिदिने। स्थानीय संरचनामा पनि कार्यालय, सम्बन्धित निकाय भनेर लेखिने। वडा कार्यालयहरू रहने गर्दछन्, यसरी लेख्ने। अनि भौतिक उपस्थिति भनेको प्रत्यक्ष सेवा प्रवाह गर्ने, यिनै माध्यमबाट प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्ने चाहिँ प्रत्यक्ष सेवा प्रवाहको माध्यमहरू भयो भौतिक उपस्थितिद्वारा। र घर दैलो कार्यक्रम हुन्छ, यसमा घुम्ती सेवा हुन्छ, हेल्प डेस्क हुन्छ, यसरी सर्वेक्षणहरू पनि हुन्छ अझ, यसरी भौतिक उपस्थिति भयो। अनि आधुनिक माध्यममा के हुन्छ भन्दा एकद्वार प्रणालीमा आधारित माध्यमहरू जस्तै MIS हुन्छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू, अनि सामाजिक सञ्जाल जस्तै उदाहरणसहित भनेको कारणले गर्दा उदाहरण पनि लेख्दा राम्रो हुन्छ, फेसबुक, भाइबर, ट्विटर, युट्युब सबै लेख्ने। अनि अनलाइन गुनासोमा हेलो सरकार रहेको छ, यसरी लेख्ने। अनि डिजिटल नागरिक वडापत्र रहेको छ, नागरिक एप रहेको छ, अनलाइन दर्ता चलानी, अनि ई सोसाइटीमा ई सपिङ, ई पेमेन्ट, अनलाइन भुक्तानीहरू, भुक्तानी प्रणालीहरू, यसरी सार्वजनिक सेवा प्रवाह पनि अनलाइनमा आधुनिक माध्यम अथवा अनलाइन माध्यम, सूचना प्रविधिको माध्यम, जसरी भन्दा पनि हुन्छ। र यो 5 नम्बरमा सोधेको छ। यसलाई यहाँ यसरी लेख्नु त पर्दैन, तर भौतिक संरचना अनि भौतिक उपस्थिति भनेर यहाँ, अनि यो चाहिँ अर्को पेजमा आधुनिक माध्यम भनेर लेखिदिने। यहाँ मैले एउटै भिडियोमा बुझाउन सजिलो भएकोले यहाँ लेखिदिएको छु। र सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका यो 2.5 प्लस 2.5 मा सोधेको छ। 2 एकदम थोरै लेख्नुपर्छ, 5-5वटा बुँदा। तर यहाँ मैले सम्झिनका लागि, किनभने यो जुनसुकै परीक्षामा पनि जुनसुकै संस्थानमा पनि यो भेरी इम्पोर्टेन्ट क्वेसन भएकाले यसलाई अलि व्याख्या गरेर लेखेको छु। र सेवा प्रदायकको भूमिका कस्तो हुन्छ भन्दा सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायकले पहिला यसका लागि हामीले माइन्डमा फिल्डिङ सेट गर्ने कि कहाँ कुन दायरामा रहेर हामीले एन्सर लेख्ने, कानुन नीति र नैतिकतामा अडिएर लेख्ने, प्रशासनको सन्दर्भमा अडिएर लेख्ने र सेवा प्रवाहको अथवा विधि प्रक्रियाको सन्दर्भमा हामीले एन्सर लेख्ने। त्यो पहिला हामीले माइन्डमा सेटअप गर्ने। र कानुन नीति र नैतिकताको सन्दर्भमा कानुन कार्यान्वयन गर्ने, नीति कार्यान्वयन गर्ने, सम्मान सत्कार नम्रता विनम्रता, सूचनाको हक कार्यान्वयन गर्ने, आचरण पालना गर्ने, कर्मचारी आचरणहरू पालना गर्ने, जसरी नै नीति कानुन नैतिकता आचरण अनुशासन सम्बन्धी यो जुन पालना गर्नुपर्ने हुन्छ कानुनी जस्तो पोइन्टहरू हुन्छ त्यसलाई कानुन नीति नैतिकता अनुशासन आचरणतिर लेख्ने। यसरी छुट्याएर लेख्नु पर्दैन, तर यहाँ सम्झिनका लागि यसरी माइन्डमा यसरी सम्झियो भने एकदमै दिगो रहने गर्छ। र प्रशासनमा के हुन्छ, व्यवस्थापन हुन्छ। यो धेरै अघिदेखि प्रत्येक प्रश्नमा यो पढिरहेका छौँ हामीले। प्रशासनमा व्यवस्थापन हुन्छ र व्यवस्थापनमा गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन गर्ने, परिवर्तन व्यवस्थापन गर्ने, स्रोत साधन व्यवस्थापन गर्ने, अभिलेख व्यवस्थापन गर्ने, जिन्सी व्यवस्थापन गर्ने, जवाफदेहिता, पारदर्शिता, मितव्ययिता, नियमितता, प्रभावकारिता प्रवर्धन गर्ने, यिनी बुँदालाई यहाँ पनि लेख्न सकिन्छ, तर मैले यहाँ लेखिदिएको छु, केही छैन। र यसरी प्रशासन र व्यवस्थापनको पाटोलाई यसरी छुट्याएर आफ्नो माइन्डमा माइन्ड मेकअप गराउने। र सेवा प्रवाहको सन्दर्भमा अथवा विधि प्रक्रियाको सन्दर्भमा अब त्यहाँ सङ्गठनमा सेवा प्रदायकमा के के हुन्छ त, कानुन हुन्छ, प्रशासन हुन्छ अनि सेवा प्रवाह हुन्छ, तिनवटा कुरा हुन्छ। तिनवटा कुरालाई एक्सपान्ड गरेर लेख्ने हो। अनि सेवा प्रवाहमा के हुन्छ, सहभागिता गराउनु पर्यो, समानता हुनु पर्यो, समन्वय हुनु पर्यो, साझेदारी हुनु पर्यो, आवश्यकता र प्राथमिकता पहिचान गरी सेवा प्रवाह गर्नु पर्यो, लक्षित वर्ग पहिचान गर्नुपर्ने हुन्छ, विद्युतीय शासन कायम गर्नुपर्ने हुन्छ, कम लागतमा बढी गुणस्तर भएको सेवा प्रवाह गर्नुपर्ने हुन्छ र पहुँच र प्रतिनिधित्व कायम गर्नुपर्ने हुन्छ। यो भूमिकाहरू सेवा प्रदायकको भयो। अब सेवाग्राहीको भूमिका के हुन्छ भन्दा यिनै बुँदाहरूलाई लेख्न पनि मिल्छ। जस्तै यिनै बुँदाहरूमा के हुन्छ भने नीति कानुन नैतिकतामा के हुन्छ, सङ्गठनात्मक नीति कानुनहरूको के गर्ने, पालना गर्ने, तिनीहरूको सम्मान गर्ने, तिनीहरूको कार्यान्वयनमा सहयोग गर्ने, यसरी लेख्दा पनि हुन्छ। र अब सङ्गठनात्मक अथवा नेपालमा अहिले मौजुदा कानुन व्यवस्थाहरूको के गर्ने, जान्ने, मान्ने, सम्मान गर्ने, पालना गर्ने, आफूले पनि आफ्नो तर्फबाट पनि विनम्रता नम्रता प्रकट गर्ने, आचरण पालना गर्ने, सेवाग्राही आचरणहरू पालना गर्ने, यसरी त्यो कानुनी पाटोलाई जोडेर पनि लेख्न पाइयो हामीले पनि। अनि प्रशासनको तर्फबाट पनि हामीले लेख्न पाइयो। जस्तै हामी उपस्थित हुनु पर्यो, के का लागि हो, कसरी हो, हाम्रो भौतिक अथवा अनलाइनमा कसरी उपस्थित हुनुपर्ने हो, उपस्थित हुनुपर्ने सन्दर्भमा उपस्थित हुने, पेस भुक्तानी जस्तै कागजात कुनै दस्तुरहरू भुक्तानी गर्नुपर्ने छ, दाखिला गर्नुपर्छ भने, करहरू राजस्वहरू दाखिला गर्नुपर्ने छ भने त्यो पनि हाम्रो कर्तव्य, हाम्रो दायित्व, त्यो भूमिका हाम्रो निभाउने। र कुनै उपलब्ध कागज प्रशासनमा के हुन्छ, कुनै कागजात प्रमाणहरू मागेमा हामीले के गर्ने, उपलब्ध गराउने। अनि सेवा प्रवाहको सन्दर्भमा अथवा विधि प्रक्रियाको सन्दर्भमा यही माथिको सन्दर्भमा हाम्रो के हुन्छ त, भन्दा विधि प्रक्रिया सेवा लिने प्रक्रियामा लाइनमा बस्ने, पालो कुर्ने, अनावश्यक गुनासो नगर्ने, चाहिने भन्दा बढी वस्तुमा गुनासो नगर्ने, कुनै सन्दर्भमा गुनासो नगर्ने, अनि आफूले पनि त्यहाँको आचरणहरू पालना गर्ने, अनि सेवा प्रवाहका विधिहरू माध्यमहरू जस्तै नागरिक बडापत्र, गुनासो पेटिकाहरूको यिनीहरूको पनि सदुपयोग गर्ने, नागरिक बडापत्र आफूले पढ्ने बानी गर्नुपर्नेछ। अनि समन्वय गर्ने, साझेदारी गर्ने, सहयोग गर्ने, त्यहाँ सेवा प्रवाहका लागि उचित वातावरण निर्माणमा सहकार्य गर्ने भनेर यसरी मिलाएर लेख्न पनि सकिन्छ। र यसको मैले बुँदा लेखिदिएको छैन र यिनै भनेका कुराहरूलाई मिलाएर तपाईँहरूले लेख्नुहोला र सम्झिनका लागि यसरी सम्झिँदा जस्तै अब के रहेछ त भनेर सम्झिँदा यो तिनवटा जान्यो भने यसको लागि पनि भयो, सेवा प्रदायकको लागि पनि भयो, सेवाग्राहीको लागि पनि भयो र अगाडिका प्रश्नहरूमा पनि यसले टेवा पुर्याउने भयो र यसरी लेख्दा राम्रो हुन्छ। र अन्त्यमा एउटा निष्कर्ष लेखिदिने र यसरी 17वटा प्रश्नको समाधान भएको छ।
र नायब सुब्बाको तयारीको कमान्डो क्लास अन्तर्गत अब मैले यो 2082 भयो, 2081को प्रश्न लिएर त्यसको समाधान र यसरी कमान्डो नोट लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु र सब्सक्राइब गरेर कनेक्टेड रहनुहोला। धन्यवाद।